नमस्कार, मेरो नाम पप्पु शाह हो। मेरो घर रङ्गेली वार्ड नम्बर 6 पिपल चोक हो। मैले पहिलोचोटि यो खेतीमा म लाग्दा पहिलो अनुभव मेरो, म खेत गरेको यो 12 बिघामा हो। मकै लाउँदा त मकै त लगाइयो, अब समयमा मल छैन भन्नुहुन्छ, अब समयमा अब जन भएन, सिँचाइ पनि भएन, अब मकैको बिचल्ली यस्तै हो। अब यो गुनासो पोख्नु त कोसँग पोख्नु होइन। अब हेर्दा एउटा मलको दाम भन्नुहुन्छ भने 900को मल मैले यसमा लाउँदा 2000 बराबर एक बोरा युरियाको पैसा मैले तिरेको छु। भन्नुहुन्छ भने त्यो खादको कुरा गर्नुभयो भने खाद मैले 3000 रुपियाँ प्रति बोराको दामले हानेको छु। यसरी हामीले खेती कसरी गर्न सक्छौँ ल भन्नुहोस्। यो त पहिलोचोटि गरेँ म, जे होस् खेती 12 बिघामा लगाएको छु। तर मकै लाउँदा त फाइदा त फाइदा नै छ, तर समयमा न मल पाइन्छ न मजदुरहरू हुन्छ। यसले गर्दा त मलाई साह्रै साह्रै चित्त दुखेको छ।
जस्तै अब अहिले मकै टिप्ने पनि बेला भइसकेको छ, मजदुर नपाएर तपाईँहरूले अहिले मकै नटिपे हो कि के हो?
हो, मजदुर नपाएरै मकै नटिपे हो। अब यहाँ भएको मजदुर सबै विदेश पलायन हुन्छ। अब मजदुर कहाँ खोज्नु, अब गएर पहाडीबाट ल्याउनुपर्छ। बोर्डरबाट ल्याएर मैले मल पनि छर्किन लगाएँ। अब फेरि गएर अब त्यही पारी गएर अब मजदुरहरू ल्याउनु पर्यो।
जस्तै ज्याला चाहिँ मजदुरहरूले कति लिन्छ,
ज्याला मजदुरहरूले एक दिन बराबर 800 700 यसरी टिप्छन्। कसरी हुन्छ ल भन्नु।
कति घन्टा टिप्छन् उनीहरूले?
बिहानै मोटामोटी 8 बजे आउँछन्, बेलुका 3 बजेसम्म, दिउँसो 3 बजेसम्म छोडिदिन्छ।
त्यतिखेरसम्म उनीहरूले अन्दाजी कति जति टिप्छन् त?
अब त्यति बेलासम्म भन्नुहुन्छ भने एकजना बराबर मोटामोटी 5 कट्ठा 6 कट्ठा यसरी टिप्छन्, 5 कट्ठा जति।
भनेपछि नेपाल सरकारले जुन अहिले वैदेशिक रोजगारीमा युवाहरू जाँदाखेरि चाहिँ सरकारले चाहिँ यी नै रोजगारी दिन नसकेर युवाहरू पलायन भएका हुन् कि कस्तो लाग्छ?
यो सही कुरा हो। अब यहाँ रोजगारी पाएन भने मान्छे गर्ने के, जाने विदेश नै हो, जाने पारी नै हो, गएर काम गर्ने दिल्ली मुम्बई पन्जाब यही त हो काम गर्ने भनेको। अब यहाँ रोजगारी छैन। अब मेरै हेर्नु न, म पनि एउटा रोजगार गर्ने व्यक्ति, अब सोचेँ एउटा खेती गरेर कमाएर खाउँ, त्यो खेती गर्दा पनि असन्तुष्टि, अब के विदेश पलायन नै हुने अवस्था छ।
फेरि विदेश पलायनै हुने अवस्था आयो।
सही भन्नुभयो तपाईँ।
भनेपछि सरकारले जस्तो तपाईँहरूले अब 12 बिघामा चाहिँ अब मकै खेती गर्दाखेरि अनुदानहरू चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न, के छ कि पहुँचवालाले मात्रै पाइरहेको छैन कि त्यो के लाग्छ तपाईँलाई?
अनुदान मैले 0% हो। यो सबै मैले व्यक्तिगत आफ्नो पोकेटबाट पैसा लगाएको हो, मलाई कसैले अनुदान दिएको छैन। कसैले यदि तपाईँलाई भनिरहेछ भने यो मकैमा मैले अनुदान गरेको छु भने त्यो गलत हो। मैले आफ्नै पोकेटबाट पैसा लगाएर यो गरेको छु।
जस्तै 12 बिघामा चाहिँ कति अन्न खर्च गर्नुभयो तपाईँले?
मेरो 12 बिघामा मोटामोटी भन्नु न एक बिघा बराबर 1,25,000 रुपियाँ खर्च भएको छ।
खर्च भएको छ।
हजुर,
अब झन् अब खर्च त टिप्नेको पनि जोड्नु भएर कि त्यो पनि नजोडे,
होइन, अहिले खर्च अब टिप्ने छोडेर
टिप्न छोडेर? जस्तै टिप्नेमा चाहिँ यो 12 बिघामा कति जति लाग्छ तपाईँलाई?
अब टिप्न त मलाई लागिरहेछ मोटामोटी अब भन्नु न एक बिघा बराबर 10 जना 12 जना लाग्छ। अब 120 जना, मोटामोटी 140 जना लाग्छ होला, 140 जना।
भनेपछि कृषकहरूलाई चाहिँ युवाहरूलाई चाहिँ यहीँ चाहिँ केही काम गरौँ भन्ने पनि ठाउँ छैन।
ठाउँ छैन नि, ठाउँ भएको भए अहिले मेरो मकै यस्तो हुँदैन थियो। ध्यान दिनुहोस् न, आफै हेर्नुहोस् न तपाईँ, मेरो मकै यस्तै हुँदैन थियो। अब अहिलेसम्म टिपिहालिन्थ्यो। अब जनै मजदुर पाउँदैन, कहाँबाट टिप्नु? आफै अब टिप्नुपर्छ, आफै सबै थोक गर्नुपर्छ।
जस्तै भोलि पानी पर्न त अब त बिग्रिने पनि समस्या होला नि त फेरि अब।
यो साह्रै दुःख लाग्दो कुरा हो। अब पानी आयो भने यो त जान्छ, मेरो त जति पैसा छ त्यो पनि जान्छ, म पनि बाटोमा आउने स्थिति हुन्छ। यसमा के भन्नु अब म?
भनेपछि नेपालमै केही गर्छु भन्ने पनि ठाउँ छैन।
ठाउँ छैन, नेपालमा त केही गर्ने ठाउँै छैन। पहिलोचोटि गरेँ, त्यसमा पनि अब रुने अवस्था छ मेरो।